भाइ भरे चाहिँ हाम्रो चाहिँ फेरि राईहरूको चाहिँ यसरी तिनवटा चुल्हा हुन्छ। तिनवटा चुल्हाको अगाडि चाहिँ बसेर चाहिँ भाइ भरे चाहिँ कुक्छ कि।
अब लगेको त
तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ अब लौरेहरू भनेपछि विथ रेस्पेक्टै साथीहरू, को को अब लौरेहरूले नि हेर्दै हुन्छ होइन।
गाह्रो छ नि हो, गाह्रो छ।
लु भन्नुहोस् त, भन्नुहोस् त, म भाउजू। ए नमस्ते। अनि कि मैले चाहिँ फर्स्ट टाइमै देखेको होइन। ह्याप्पी फेयरवेल बमे डोलजामटाको रन्कोले रन्को सन्कोले।
अर्को ढोले।
सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भ्लगमा। नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ अनि म हजुरहरूको आफ्नै प्यारो सिजलिङ रही उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। अनि हजुरहरूले हिजोको भिडियो हेर्नुभयो, बमे अब जाँदै हुनुहुन्छ 2-3 दिनमा भनेर भनेको थिएँ। अनि सबैजनाले अब त बमेलाई हेर्न पनि पाउँदैन, कस्तो नराम्रो लाग्यो, बमे मिस हुन्छ भनेर भन्नुभएको थियो। अभियसली मिस हुन्छ, झन् मलाई त कति मिस हुन्छ होला अब सोच्नुहोस् न। बिहानदेखि बिहान लेखे बहिनी उठ भनेर मेरो अलार्मै दादा हो होइन। अन्त उहाँ त्यहाँदेखि मिस भएको, दिउँसोतिर पनि दादा यस्तो गरौँ न, दादा यस्तो जाउँ न, कहिले नाइ नास्ति नाइ के, त्यो सबै कुरा मिस गर्छु क्या, सबै कुरा मिस गर्छु है। हजुरहरूले कति राम्रो राम्रो कमेन्ट्स लेखिदिनु भएको छ, thank you so much. त्यसरी त 4-5 वर्षपछि कति पछाडि आउनुहुन्छ, कहिले हो कहिले होइन। अर्को कुरा चाहिँ आज हाम्रो एल्सा दिदीको बर्थडे हो। एल्सा दिदी मिन्स हाम्रो दिदी, मेन चाहिँ मापेको दिदी। अब मापे त पोर्चुगलमा छ, अन्त सुस्मिता पनि छैन यहाँ, सुस्मिता पनि बेङ्गलोरमा छ। अन्त भएको म हो, बहिनीहरूको साथी बहिनी म। अनि दिदीको बर्थडे दिउँसो त बिजी नै थिएँ, अनि मैले एउटा केक अर्डर गर्नु लागेको छु। केक लिएर दिदीलाई ह्याप्पी बर्थडे दिदी भनेर आउँछु। ठुलो बा, ठुलो मम्मी
हजुर हजुर
के छ?
ठिक छ एकदम।
एकदम ठुलो मम्मीको खबर त फेरि सधैँ ठिक हुन्छ नि। एलिसा दिदीलाई नभनिकन जानु लागेको नि त, फेरि भरे कहाँ जानुभएको हुन्छ होला, बर्थडेमा बा कतै पो जानुभएको हुन्छ कि भनेर जस्तो पनि सोचेँ होइन। 3 चोटि कल गरिसकेँ, रिसिभ नै गर्नुभएको छैन। अनि म घरमा पुग्दाखेरि फेरि दिदी नै नहुनु भने म के गर्नु, के नगर्नु? ला अहिले पो सोच्दैछु त म त। अनि दादाहरूले पनि अलिकति छिटो आइज त भन्नुहुँदै थियो, तर दादाहरूको कुरामा चाहिँ म खासै भर चाहिँ गर्दिनँ, भर चाहिँ पर्दैन, आश गर्नु तर भर नपर्नु भन्ने हुन्छ नि। म आश पनि गर्दिनँ, भर पनि पर्दिनँ क्या खासमा चाहिँ। किन भन्दाखेरि हिजोको भ्लगमा पनि हजुरलाई थाहा छ होला, मासु पोलेर खाने सबैजना, अब बमेलाई फेयरवेल गर्ने केही छैन। उहाँहरू नआउनु भए पनि म आफै फेयरवेल गरिदिन्छु मेरो बमेलाई, बुझ्नुभयो नि। अब मैले यो कसरी के भन्दैछु भने झन् रेगुलर भ्युवरहरूलाई त थाहा छ यो कहिलेदेखिको सल्लाह हो भनेर। हजुरलाई सधैँ भनेकै छु मसँग साधन हुँदैन छैन पनि। अनि हाम्रो भाइले मलाई पुऱ्याउँदैछ। हेलो, तिम्रो नाम के हो भनिदेऊ त यहाँ?
रिकेश।
रिकेश भाइले चाहिँ मलाई यहाँ सिमसासम्म टक्क पुऱ्याउँछ, यहाँबाट त अटो पाइहाल्छु नि। अटोको दादाहरूलाई नि कल गरेको कि उहाँहरू त भलिबल हेर्नु पो भलिबल खेल्नु पो जानुभएको रहेछ। अब के गर्नु होइन, यस्तै छ। तर गाउँमा दाजुभाइहरूसँग छ नि साधन, आफूसँग नभए पनि। रिकेश भाइले चाहिँ मलाई यहाँ सिमसासम्म मात्रै पुऱ्याइमा आएको थियो कि अटो भएको ठाउँसम्म, तर उसले चाहिँ तल्लैसम्म पुऱ्याइदिने अरे। Thank you भाइ।
Welcome दिदी।
Thank you भाइ, बाई बाई। त्यो बस आयो साथीहरू, बस हरियो बस आयो। मेरो बस कुर्ने ठाउँ पनि यस्तो बनाइदिइहालेको छ। आयो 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 आयो, जाने एकछिन न, अनि मेरो खुट्टा भाँच्यो भने एकछिन।
खुट्टा भाँच्यो भने क्यामेरा लाउनु पर्छ।
ए बसमा चढेको भनेको त ढोकामा पो चढेछु साथीहरू।
ए त आउने त माथि अहिले लडिन्छ।
कता माथि? अनि यत्तिको झुन्डेर चाहिँ जानुपर्ने हुन्छ है फेरि साथीहरू, होइन?
हो त नि।
झुन्डेर हो कि सुतेर हो कि पुग्यो भने भइहाल्यो नि होइन दाजु?
खोइ बहिनी दाजु भनिहाल्यो।
हो। अनि के भन्नु त, सोल्टी भन्नु? हामी त नेपाली, नेपाल त सबै दाजुभाइ पो हो त हौ।
कहाँ म नेपाली हो त?
अनि के हो त?
म मुस्लिम हो।
गाइस दिदीले फाइनली कल ब्याक गर्नुभयो होइन। अनि उहाँ चाहिँ घरमा हुँदो रहेछ, भोलि ताप्लेजुङ जानुहुने अरे, प्याकिङ गर्दैछु भन्नुभयो कि। अन्त त्यसो तिमी चाहिँ कहाँ छौ अरे, अनि म चाहिँ सुरुङ्गामा छु भन्दै भन्यो नि त। अब जस केक लिएर चाहिँ जान्छु। अनि अर्को केक चाहिँ मेरो बमेको लागि फेयरवेल केक भनेर दुईवटा केक अर्डर गरेको थिएँ। अब कसरी बनाइदिनु भयो, एउटा केक लिएर यता जान्छु, एउटा केक लिएर फेरि घर जान्छु। प्रिटी प्रिटी क्युट भएको छ यो चाहिँ दिदीलाई। अन्त त्यस पछाडि यो चाहिँ बमेको केक। मिस you बमे दादा। म चाहिँ यहाँ दिदीकोमा आइसकेँ। अनि अब यहाँ क्यान्डल चाहिँ यहीँ बालेर जान्छु म।
Happy birthday Lisa.
ल केटाकेटीलाई नै हो, केटाकेटीलाई नै। नाम खाने केक एभेले बस्नु।
मम्मीको लागि म
यस मम्मीको लागि फुक्दिनु। मेलभिन हाई, मलाई चिन्न?
ए
ए अँ अँ भन्दैछ।
घरमा।
ल मम्मीको साटो काटिदिने।
दिदी अब चाहिँ ह्याप्पी बर्थडे भन्ने यहाँ छौ दिदी। Happy birthday to you, happy birthday to you. छोराको बर्थडे आज। बिचरा आमाको साटो छोराले नै काटिदिनु। केक सेक पनि काट्यौँ। हाम्रो दिदीले चाहिँ यो वर्ष चाहिँ केक काट्नु मिल्दैन नि त, त्यही भएर जसले भए पनि केटाकेटीले त हो खाने मेन भनेको केक। अनि चाहिँ अहिले म सुस्मिताको घरमा छु कि यहीँ त छ नि। खासमा मैले मेरो सुज लिन आएको क्या बिचरा। ए यस्तो कन्डिसनमा छ हेर्नु। मैले अस्ति कहाँ जाँदा पो लाएर फोहोर यत्तिकै। कालु गएको कति महिना भइसक्यो बेङ्गलोर, कालुको घरमा आएर जुत्ता लाँदैछु मेरो भर्खर। अर्को जुत्ता चाहिँ फेरि यहाँ मुनि छ, दुईवटा जुत्ता छ। फेरि मम्मी पनि हुनुहुँदो रहेछ, अहिले छेमाहरू चाहिँ हुनुहुन्छ कि। दुईवटा जुत्ता प्लास्टिकमा चाहिँ यसरी त नबोकौँ होला हौ नि। अहिले आमालाई पनि भेट्छु नि त, हाम्रो आमाकोबाट लग्नु पर्ला हौ झोला चाहिँ। के भयो अरे दिदी?
त्यही भएर धेरै किन्नु हुँदैन, जसुकै छोड।
तर थाहा थियो क्या यो जुत्ताहरू चाहिँ सुस्मिताकोमै छ भन्यो। मेरो मम्मीले त्यही भन्नुहुन्छ। च्यार छ्यार
राम्रो किन्नु, एउटा किन्नु, डम्मी खप्छ नि त।
यो त दामी हो, यो त पुरा खप्छ, कम्फोर्टेबल त्यत्तिकै। पुमाको आरएसएक्स अति कम्फोर्टेबल। मापेको घरमा छु तर मापे छैन, मेरो सबै साथीहरू विदेश छन्, विदेश, म मात्र स्वदेश।
नमस्ते भाग्यमानी हुनु मेरो छोरी, सन्चै छु मेरो छोरी।
ढोगे सन्चै हुनुहुन्छ? म यहाँ झ्यालबाट हेरिराख्नु थियो।
आज कहाँबाट?
आज एल्सा दिदीको birthday, Happy birthday.
Happy birthday.
सन्चै हुन्छ आमा?
सन्चै छु नानी, बोल्दैछु।
मापेसँग बोल्नुहुँदैछ जहिले होला नि। गाइस, अब चाहिँ म घर जाँदैछु अनि यहाँ बमेको लागि केक लिँदैछु। अनि दादा पनि यता बिटामोड आउनु भएको थियो, दादाले भन्नुभयो कि घरसम्म छोडिदिन्छु भनेर, सेड ओके। अनि त्यस पछाडि केक लिँदैछु। अनि मैले भोड्का 4 बोतल भोड्का बमेको लागि, because बमेले आज फेयरवेल हो नि त। खासमा जानुहुने त पर्सितिर हो कि, तर भोलि म बिजी हुन्छु नि त, अब आजै हो घरमा, त्यही भएर चाहिँ आज नै फेयरवेल दिनु लागेको ल। दादा is driving अनि म चाहिँ यहाँ हल्ला गर्दै हिँड्दैछु।
That's not my truck.
म घर आइसकेँ कि। अनि नि जेठी भाउजूले भन्नुभएको कि अनि बमेको लागि कुखुरा काटिदिनु हुने अरे होइन। अनि मैले भनेको थिएँ हिजोको भ्लगमा, हजुरहरूलाई थाहा छ। अनि अहिले चाहिँ म बमेको घर जाँदैछु कि कुखुरा काट्ने हो नि त, लोकल कुखुराको मासु त तर मैले आजकल त नखाएको त कति भयो। आज पनि म धेरै खाँदिनँ, मलाई लोकलको चाहिँ सुप मनपर्छ कि सुपसँग खान्छु। मै नि पहिला पहिलातिर कि हाम्रो मम्मीहरूले भन्नुभएको होइन, वर्षमा एकचोटि मासु खानु पाउँथ्यो लिटरली होइन, दसैँ। त्यही भएर हुन्छ नि दसैँमा चाहिँ त्यो एक्साइटमेन्ट हुन्छ नि बच्चाहरूको, त्यस्तो थियो अरे क्या दसैँमा नयाँ नाना लाउने अन्त मासु खाने। अब अहिले त मासु भने जहिले, लुगा भने जति बेला भने त्यति बेला। अनि कि मैले चाहिँ फर्स्ट टाइमै देखेको होइन, यहाँ भाउजूहरूकोमा नि च्याउ उमारेको हेर्नु न यसरी, त्यो घरमै बनाएको कस्तो प्रिटी च्याउ हौ। यताको त खै त च्याउ यहाँको चाहिँ
भर्खर उम्रिँदैछ यहाँ चाहिँ, भर्खर स्टार्ट हुँदैछ यो।
खै ए यस्तो यस्तो सबै ठाउँबाट आउँछ भाउजू।
ए अँ, अब यो भोलि फेरि यस्तै हुन्छ, भोलि पर्सि
यो अम्बो, अन्त यो अझै ठुलो हुन्छ होला नि होइन, टिपेर खाने।
अँ, ठुलो ठुलो हुन्छ यत्रो यत्रो।
यो सबै जुन जुन दुलो छ त्यहाँबाट सबै निस्किन्छ। गाइस मलाई यो कुरा थाहा थिएन, मेरो लागि कस्तो नयाँ कुरा भयो क्या, मैले देखेकै थिइनँ नि त।
निस्किँदैछ है, निस्किँदैछ भर्खर।
यहाँबाट निस्किन्छ यो दुलो, यो दुलो सब दुलोबाट निक्लिन्छ भनेपछि होइन। अम्बो दिमाग लगा पासा दिमाग, अर्ग्यानिक च्याउ है
ला लाइन पो गरम।
भाइ भरे चाहिँ भएछ त।
भाइ। भरे चाहिँ हाम्रो चाहिँ फेरि राईहरूको चाहिँ यसरी तिनवटा चुल्हा हुन्छ, तिनवटा चुल्हाको अगाडि चाहिँ बसेर चाहिँ भाइ भरे चाहिँ कुखुरा बनाइँदैछ है फेरि
कुखुरा बनाउनु पर्छ। अब 2-3 दिन खाने खाने अनि जाने।
जाने है बमे खाने नि पुरै मस्तसँगले।
गाउँ फर्की
गाउँ फर्किआए भन्दा छिट्टो आउनु ल बमे, पुरा मिस गरिरहेको हुन्छु।
आउँछु।
वाचिपा बनाउने कि नबनाउने? वाचिपा त होस् ल, वाचिपा त तितोवाला तिते क्या हुन्छ नि।
वाची
अनि यो पोलेकोहरू चाहिँ देखाउँदिनँ किन भन्दाखेरि नि मैले एकचोटि नि सुँगुर पोलेको भिडियो हाल्दाखेरि नि त्यस्तै के कपिराइट लागेको थियो, त्यसरी अलिकति डिस्टर्बिङहरू हाल्दा पनि त्यस्तो हुँदो रहेछ क्या युट्युबको कुरा।
अल
अब मलाई चाहिँ थाहा थिएन, त्यहाँबाट मैले त्यसरी काटमार गरेको खासै हाल्दिनँ। यहाँ मजाले पोल्दै हुनुहुन्छ। जीव जनावरहरूलाई यस्तो पोलेको मारेको काटेको हाल्दाखेरि अलिकति युट्युबको कम्युनिटी गाइडलाइन त्यसै भयो भने के हुँदो रहेछ क्या, मैले पनि त्यसरी थाहा पाएको।
त्यो खुनहरू देखिँदाखेरि त्यस्तो हुँदो रहेछ।
तर फेरि मुभीहरूतिर त आम्मामा कस्तो कस्तो हुन्छ सबै, खै के हो के हो, म त युट्युबको अल्गोरिदम पनि बुझ्दै बुझ्दिनँ।
खतरा हुन्छ
च्याउ बनाएको अरू बेला देख्नु भएको थियो पहिला?
देखेको त।
मैले त कहिल्यै देखेको थिइनँ, मेरो लागि त कस्तो नयाँ कुरा भयो हौ।
अब पढ्नु त पढेको हो हजुर।
पछि म गइहालेँ भने भाउजूलाई मागेर एक छाक खान।
च्याउ अब नि हजुर त हुनैपर्छ भनेर नै भाउजूहरूले पनि दिइहाल्नुहुन्छ नि। तर पनि मैले चाहिँ यसरी घरमै बनाएको चाहिँ फर्स्ट टाइम देखेको। अनि हेर्नुहोस् हाम्रो राईहरूको घरमा चाहिँ यसरी ढोल हुन्छ। ढोल झ्याम्टाको रन्कोले त्यही रन्को सन्कोले तानेर ल्यायो ए सोइ सोइला हो हुर्रा सोइ ढोल सोइ अर्को ढोले खै खै त।
अर्को ढोले।
अनि हाम्रो ढोलहरू के गर्दैछ होला, तर सबैजनाले हुन्छ नि आफ्नो देश छोड्नु त कसलाई मनपर्छ त, अर्काको देशमा घरि के काम गर्नु, अर्काको खटनमा म अन्डरमा काम गर्नुपर्ने, त्यत्तिकै ड्युटीहरू हुन्छ अरे होइन। सबको सुनेर मैले भनेको, मैले त एक्सपिरियन्स गरेको छैन। म चाहिँ सुन्दै कस्तो हुन्छ, तर के गर्नु बाध्यता। हाम्रो देशमा के चाहिँ छ र फेसिलिटी? केही छैन, केही छैन। त्यही भएर त सारा नेपाली, आधा जनता आधा नेपाली त विदेश गएको छ। यहाँ मेरो भ्युवर्सहरू नै कति विदेशबाट हेर्दै हुन्छ होला भन्नु त।
नेपालभन्दा विदेशमा धेर छन् नि हो। अनि अब के गर्नु त हो, अन्त अनि जिउ बचाउन रोजगार छैन, आफ्नो ज्यान फ्यामिली होइन, आफ्नो बुढाबुढी छोराछोरी सबै पाल्न अब भविष्य बनाइदिन जानुपर्ने हुन्छ।
नेपाली रोजगार छैन, सबैसँग टाढा भएर हो नि।
अनि आफ्नो सपना हुन्छ, अनि नेपालमा छैन।
चाडपर्व भन्यो त्यो पनि आफ्नो फ्यामिलीसँग स्पेन्ड गर्नु पाउँदैन, राम्रोसँग सँगै बसेर खाउँ भन्दा पनि टाढा। यस्तो कुराहरू त कहिले कहिले त साँच्ची त्यो मान्छेहरूले कति कुराहरूमा थुक्क नेपालमा त के हाम्रो नेपाल अति राम्रो छ, सुन्दर छ, तर के गर्नु अब यहाँ कति चोरहरूले देश त चुसेरै सकिसकेको छ। यस्तो कुराहरू मलाई खासै अब बेसी हजुर
यस्तो हो नि त बहिनी, देशलाई त दोष दिने होइन क्या।
देशलाई दोष दिने होइन, त्यही त कहाँ छ होइन।
नेपाल जस्तो सुन्दर कहाँ छ र, कहीँ छैन।
तर
तर त यहाँ मान्छेले बिगारेको हो क्या देश चाहिँ, त्यो चाहिँ हो।
हो त्यही त, देश त चुसेर खाइसक्यो, त्यसले गर्दा हो नि त यस्तो भएको। त्यही भएर भन्छ मान्छेहरू बिचरा म यो त म त किन जन्मेछु यस्तो ठाउँमा त भनेर भन्छ नि। देशलाई दोष दिएको होइन तर मान्छेहरूलाई क्या। त्यही भएर सबै विदेशिन्छन् सबै
गाह्रो छ नि हो, गाह्रो छ जिन्दगीमा।
जिन्दगीमा। काट्नुहोस् लु मासु टक टक।
त उति गएर उयोले थाल लिएर आइज,
थाल कहाँ छ? थाल यहाँ छ। यसरी चुला भए पछाडि माथि भाँड चाहिँ हुनै पर्छ, यो चाहिँ हुनै पर्छ।
त्यहाँ राख्नु
अब चाहिँ चक्कसँगले बसेर। अन्त भाउजू मेरो त नि खाना मुछ्ने ठाउँै छैन त नि।
अनि यहीँ छ त।
यो कत्रो थोर बुइ पत्याइन हौ।
धोर खान्छ मेरो बहिनी। जब
यो त खुर्सानी छ कि के हौ भोमे?
कहाँ हो,
भित्र मासु मासु यो पिरो देख्दैछ त।
त्यस्तो छैन हौ, त्यस्तो छैन, दामी छ।
छैन,
ल साथी हो, खान थालियो।
खानुहोस्,
दुःख नदेऊ, भुँडी दुख्ने, झाडा पखाला लाग्ने केही दुःख नदेऊ है परमेश्वर।
जे खाए त्यही दिए है भन्दै होइन। यो मासु धेर भयो मलाई, यहाँबाट खानु।
खान खाउँदा
यही त मिठो हुन्छ त भाउजू, दामी।
सुगर लागेर भाबीलाई
भाउजूलाई के
सुगर के भयो उसमा खानु।
अनि ठिक छ त नि। दामी दामी दामी।
निगुरो पनि छ, निगुरो
निगुरो पनि छ, निगुरो पनि खाइहाल्छु। यस्तो कडा पकाउनु भएको थियो भाउजूले, यस्तो मिठो, पेटै पल्टिने गरी खाएँ। बिचरा विदेश जानु लाग्नु भएको मान्छेले त बाँच्नु हुँदैन हौ, के साह्रो पसिना आएको हौ बमे।
विदेशमा यस्तै हो, विदेशमा यस्तो झन् पकाएर त 5 5.5 वर्ष बसेको सुरुमा त
पहिला मलेसिया कति वर्ष बस्नुभयो? अम्बो 5.5 वर्ष कहाँ बस्नुभयो?
कहाँ विदेश नि
त्यही मलेसिया नै।
होइन, यस्तो हो नि त, कम्फर्टेबल हुन्छ नि त मलेसिया।
ल गाइस।
अब भाषा जानिएको छ होइन, सबै कुराहरू भाषा जान्नु त हो सबैभन्दा। उहाँको भाषा जान्यो भने त नेपालको भन्दा मजा हुन्छ नि।
ए हो
भाषा चाहिँ सिक्नुपर्छ। सुरु सुरुमा त भाषा नजान्दा त आमामामा कस्तो रुन्थेँ नि म त, के भन्छ हौ।
बिचरा, अब त भाषा पनि जान्नु भएको छ, सिक्नु पनि भएको छ होइन।
अब त सजिलो हुन्छ नि।
आएर त अन्त बिहे पनि गर्नुहुन्छ होला नि त।
अब त दारी फुलिसक्यो, अब कसले दिन्छन् छोरी।
दारी फुल्यो बैसैमा, चस्मा लाउँछो पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाहुरा, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने।
लाहुरा
त्यही भएर मलाई लाउरेहरू मन पर्दैन भन्नु अरे क्या। फेरि को चाहिँ लाउरेहरूले हेर्दै हुन्छ होला नि मेरो भ्लग। म त जाँदिनँ हौ भाउजू, लौरेसँग त। अब भाग्यमा के लेखेको छ कसो लेखेको छ कि, तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ अब लौरेहरू भनेपछि विथ रेस्पेक्टै साथीहरू को को अब लौरेहरूले नि हेर्दै हुन्छ होइन, त्यो मान्छेहरूले कस्तो प्रायोरिटी दिन्छ नि फ्यामिलीले लौरे भनेपछि।
एउटा
मलाई चाहिँ कसम भनेको अनेस्टली
एउटा ट्रेन्ड आएको छैन उयो के अरे जो लाउरे नै चाहिन्छ भन्ने छैन क्या।
माफ पाऊ है साँच्ची हो। आफू उयो भए पछाडि यस्तो भइन्जेल खाना खाएछौ अनि
सुक्खा पाइन्छ भन्दैछ नि त एउटा जुनको।
त्यो हावा हो सुख पाइन्छ भने आफूको गरे पछाडि आफैले सुख पाउने हो। अनि उयो हो क्या फेरि न उनीहरूको बुढीहरूसँग राम्रोसँग बस्नु, अब बुढीहरू उतै लगेर गए पछाडि छुट्टै कुरा होइन, तर मेरो चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन। हेरौँ भाग्यले कहाँ पुऱ्याउँछ, भावीले छैठीमा के लेखेको छ होइन।
भात पनि खाइयो, मासु पनि खाइयो, साग पनि खाइयो, गुन्द्रुकको अचार पनि खाइयो।
दाजु बहिनी अब हिँडेको खाइयो। देख्नुभयो हजुरको कुरा काटेको एकछिन ल, देख्नुभयो ठुलो मम्मीले भन्नुभएको दाजु बहिनी कता हिँडेको, हामीलाई नि गाउँभरि यसरी नै दुईजना यसरी हिँड्छौँ, घरि बाज्दै घरि म हो बेसी बाजेर, तर म जसलाई माया गर्छु उहीसँग झर्किन्छु बाज्छु कि केनी दादा त्यस्तै गर्छु, बमेलाई त्यस्तै, कम दादालाई त्यस्तै है। अनि हुन्छ नि थर्काउँदै हक्कार्दै हिँड्दै गर्दै होइन, अनि त्यसपछि कहाँ गएको दाजु बहिनी बाज्दै हो त्यसरी भन्छ। अहिले पनि ठुलो मम्मीले कहाँ गएको दाजु बहिनी, अब त बहिनी कहाँ गएको पनि भन्दैन होला मलाई त, बमे जानु भएपछि
भन्छन् किन भन्दैनन्, भनेनन् भने मलाई भन्, म उहीँदेखि गोली हानिदिन्छु फेरि।
बहिनी मेरो बमे यसरी घरबाट मूल घरबाट यसरी जहिले आउँदै गरेको सबै मिस हुन्छ। भोला लिन आउँदै हुन्छ, भोला लिन बमे आउनु, भोला झिक देख्छु यहाँ आउँदै हुन्छ। बमे ह्याप्पी फेयरवेल।
मलाई त्यस्तै लाग्दै थियो क्या,
किन के लाग्दै थियो, के लाग्दै थियो?
यहाँ बहुत यहाँ गडबड भइरहेको थियो जस्तो लाग्छ। Thank you thank you.
कस्तो होला बमे, थाप्पै हाल्नुपर्छ।
मलाई त्यस्तै गेस भएको मात्र हो।
म किनभने यताउता गर्दै थिएँ नि त, पुराणमा नजानु नजानु भन्दै थिएँ नि त है। अब
माइजूले नि एकछिन पर्खिन्न भने मैले यसो हो केही छ कि भनेर।
बानी पो भयो, बहिनीले त बानी पो पार्यो। हामीले चाहिँ नि माइली भाउजूलाई यहाँ पर्खिरहेको छौँ कि त्योभन्दा अगाडि के चाहियो अरे भनिदिइहाल्नु।
माइजू भोला चाहिँ ल्याउनु न हौ, माइली भाउजू आउने बेलामा त म भोला खाइसक्छु त।
अनि बमे विदेश गए पछाडि त भोला खानु पाउनुहुन्न त।
अब मेरो दाँत कम्ता सेतो हुन्छ, त्यसले पछि आउँदा मेरो दाँत यस्तो त
अबे अँ दादा पहिला विदेश गएर आउनु हुँदाखेरि कि खुट्टाहरू पनि सेतो सेतो, मान्छे त्यस्तै सेतो, यस्तो गर्मीमा त अब सेतो भने पछाडि होइन, झन् विदेश गएर आउनु हुँदा कस्तो सेतो हुनुहुन्छ होला। अब त दाँत पनि सेतो हुन्छ, हाम्रो ढोलको त सेतो भइसक्यो हो कि नै भन्नु त। त्यही भएर नखानु क्या बमे, होस् नखानु हौ बमे, अब अहिलेदेखि छोड्ने प्रयास गर्नु, प्रयास।
म त लास्टै गोरो पो हुन्छ त के ट्याट बाँचुन्जेल त खाने हो
अनि उता त पाउँदैन नि त भोला, के पाउँछ?
न। ए बाबा त्यहाँ के पाउँदैन बहिनी, भोला नपाए अर्कै पाउँछ।
भोला पाउँछ विदेशमा? होइन, भोला नपाए अर्कै, त्यो एक्ज्याक्ट हाम्रो झापालीहरूको भोला त पाउँदैन नि त ब्रो।
झापाली नपाए पनि सुपारी त झापालीको फेभरेट हो नि त।
सुपारी पाउँछ?
जति
के थाहा त, मलेसिया पुगेकै छैन आफू त। मलेसिया कहाँ इन्टरनेसनल ट्रिप कहीँ पनि गएको छैन। अन्त बमेको फेयरवेलको लागि चाहिँ 4 बोतल पट्का।
ओ my God, यो 8848 त म रुच्दैन बहिनी, मलाई रुच्दैन। I'm so sorry बहिनी। ल
रुच्दै रुच्दैन, रुच्दै रुच्दैन।
बहिनी त
दिदी दादाहरू कहाँ हुनुहुन्छ हौ? दादाहरूलाई पनि बोलाउँ न हौ।
दादाहरू अहिले चुनावको माहौल छ बहिनी।
ओ त्यही भएर हो क्या, त्यही भएर कहाँ कहाँ हुनुहुन्छ। म मेरो बमे के भयो त होइन, भाउजूहरू हुनुहुन्छ, रिता दिदी, मम्मी, हामी त सधैँ पनि भइहाल्छौँ। अन्त मेरो बमे स्पेसल गेस्ट यहाँ हुनु भएर त अन्त त्यही भएर स्पेसल गेस्टलाई नै हो क्या।
हे तेरिका स्पेसल गेस्ट यहाँ छ आज।
लु लिनुहोस्। माइली भाउजूहरू पनि आइसक्नु भएको छ। Happy farewell Bame, happy farewell Bame, happy farewell Bame, happy farewell Bame.
Thank you thank you सबैलाई।
होइन,
ह्याप्पी फेयरवेल मम्मी चाहिँ लु भन्नुहोस् त, भन्नुहोस् त, म भाउजू।
Happy favourite.
Happy farewell. ल तिनजना यता हुनुहुन्छ। ल होस्, अर्को पालि नि जब बमे नि विदेश गएर आउनुहुन्छ त्यति बेलासम्म भनेर सिक्नु ल।
ल म
विदेशमा जस्तो राम्रो पाइन्छ पहिला आफूले खाएको याद आयो क्या, भान्दाले ल्याइदिएर खाँदा बाबासँग चौपर्दै खाएको।
ए ल ल ल
जाँदैछु भने चाहिँ नयाँ हो, होइन। अब पहिले नै मलेसिया गइरहेको त्यस्तो त मलाई केही भएको छैन, तर म त के भन्नु,
कमाइहोस्,
खिच्नु भयो तपाईँले?
ए परमेश्वर,
हेल्दी रहनु, बिरामी नहुनु।
बनिँदा पनि
मेरो पिता पुर्खाहरूले सबैले मलाई साथ दिउन्, धेरै पैसा कमाऊँ अनि मेरो बहिनीलाई चाहिँ खुसी देख्न पाऊँ होइन।
लौ बनिँदा बनिँदै खिच्यो भन्छु कि म। लौ
ल ठिक छ,
मेरो लागि विस नमाग्नु, आफ्नो लागि
म चाहिँ झन् छेउछेउ
मेरो त
विस माग्नु।
म चाहिँ पर भयो भन्दै अब चाहिँ अघि
मागिसकेँ मन मनै,
ल ब्लो गर्नु।
खिचिसक्यो भन्नुहुन्छ।
ए काट्नुहोस् मम्मी
बमीलाई त नकाटौँ होला हौ,
केक।
हातमा हौ के को बटुका ल्याउनु हौ, पर्दैन नल्याउनु,
कागजहरूमा दिउँ न, यिनीहरू दलदल पार्छन्
होस् होस् नल्याउनु।
होइन कागजमा के
क्या अहिले।
अँ बटुका यहाँ धन्दा गर्नुको होइन नि।
आमामा धन्दा गरेको होइन नि, लु पेपरमा लु।
सही सही
यो चाहिँ नकाटिदिउँ ल,
किन हौ, के चाहिँ नकाट्नु?
यो बमी लेखेको चाहिँ
बमे के गर्नु अनि?
अनि त्यो चाहिँ के गर्नु?
त्यो राख्नु नि, टिका यहाँ यस्तो लगाइदिनु,
उसको केटीलाई पठाइदिन्छ होला हौ, राख्नु न हौ बहिनी। अनि
ह्याप्पी फेयरवेल मम्मी।
यस्तो नगर न त,
नाच नपर न हौ।
अब यो म हात धुनु जाने हौ।
मायै लाग्छ के को त होइन माइजू,
यहाँ रिता भान्जी काटेर रोप्नु हो लगाइदिनु।
अहिले भरे
बिजोकै भयो। मम्मी र भाउजू चाहिँ के हुनु भएको हौ पेपरमा भन्दै रिता दिदी तिनजना
मैले भनेको होइन, ऊ दिदीले भनेको।
छ त हौ प्लेटहरू भाँडा माझ्नुपर्छ राति भनेर। आ मम्मी
यहाँ रिता भान्जीलाई, रिता भान्जी लाउनु
ल कति राम्रो देखियो है, कहाँ रिसाएर हुन्छ हौ आज।
अब त यसरी रिसाएर पनि के फाइदा, कोसँग रिसाउनु कुनी?
कोसँग रिसाउनु,
सबै मेरो दादाहरू टाढा हुनु, कोसँग नजिक रिसाउनु भनेको बमै नै हुन्थ्यो। केनी दादा हुनुहुन्छ, कबिन दादालाई पनि
टिकाको दुईजना।
ल
देखिबस्छु।
नदल्नु ल भाउजू,
मेरो प्यारो प्यारो दादाहरू कति माया गर्नुहुन्छ, म कस्तो ब्लेस्ड फिल
गाइज, मेरो देवरको सेप
बमेलाई त
गर्छु।
जोड्ने मेरो देवर
अलिकति त
माइजू नलाइदिनु,
उहाँले छ नि त भाइकोमा नि। लु
जुठो लागेको लागेको
सेप जोड्ने मेरो देवर नभे गर्नु नि, फेरि नलुकाउनु नि।
के चाहिँ
के चाहिँ नलुका
सुलसुले चाहिँ पैसा, सुलसुले पैसा।
थ्यात्तेरिका।
मलाई के दादा विदेश जानु भएर के
लु ए मेरो देवरलाई यहाँ हेर्नु है, सेप जोड्ने मेरो देवर।
होस् तर बिचरा विदेशै जानु पाउनु अनि भोला
लु भोला बुवा मलाई
मैले मागेको माइजू तपाईँले त पैसै दिनु भएन त मलाई।
दिनु न पापा 5 रुपियाँ।
म त भोला दिएँ 5 रुपियाँको।
भयो भयो पर्दैन,
कस्तो मिठो केक, बोल्ने फुर्सदै छैन त मम्मी, त्यो पेपरमा हौ
कति राम्रो नि।
अरू बेला त यस्तो मन पर्दैन, आज त कस्तो मिठो भयो।
मिठो छ नि त।
राम्ररी कमाउनु। मलेसियाको हावापानी मलाई सबै थाहा छ, कस्तो के हुन्छ त्यो आफै बुझ्नु।
माइजू त्यसको चिन्ता नगर्नु, तपाईँको भान्जा नि सही सलामत ल्यान्ड गर्छ, टेन्सन नगर्नु।
फेरि
सही सलामत त ल्याउनु हुनै पर्यो नि त, कफी खानु छ,
अलिक राम्ररी उ गर्नु। तपाईँलाई भन्नु त नपर्ने हो, सबैलाई थाहा छ होइन। र पनि यसो अब भर्सक अब धेरै कन्ट्रीको हुन्छन्, मलाई पनि थाहा छ यो
मम्मी
सावधान भन्नु न।
कन्ट्रीको कस्तो हुन्छ मान्छे कस्तो हुन्छ भनेर सबै थाहा छ। तर अलिक अब गइसकेपछि दुःख गरेको अनुसार पैसा
ल
आमा बाबालाई पैसा पठाइदिनु,
आमा बाबुलाई उता ला पादे पनि हो, आमा बाबुलाई पठाउने, यता लड्कीहरूतिर अलिक उ नगर्ने, लड्कीसँग लाग्ने भए पनि आफ्नो होइन जिन्दगी बित्ने मा जस्तै अब मामा र म जस्तै।
हस् माइजू हस्, हुन्छ, हस् हस् माइजू हस्,
आफ्नै एक्जाम्पल दिनुपर्छ।
मेरै इक्जाम्पल दिएँ।
हस् माइजू हस्, हजुरको आशीर्वाद मेरो ठ्याक्कै।
लभ परिसकेपछि, लपचप परिसकेपछिसम्मको होस्।
बच्चा होइन त हौ।
मेरो भान्जालाई भन्ने शब्द यही हो, दुई शब्द यहीँ टुङ्गो गाउन चाहन्छु।
धेरै धेरै हस् माइजू, हजुरको आशीर्वाद सधैँभरि मेरो टाउकोमा रहिरहनेछ मेरो माइजू, होइन?
हो साँच्ची अब परदेशको ठाउँमा होइन कस्तो के हुन्छ त्यो त हुन त भन्नु पर्दैन, भान्जा पहिला पनि बच्चा नै है भए पनि
ये बच्चे नहीं है जो कि आपने वो सब कुछ भन्दै हुनुहुन्छ,
बच्चा लोग नहीं है। सबैभन्दा पहिले त राम्रोसँग जानु, राम्रोसँग कमाउनु, कमाएको पैसा चाहिँ सेभिङ गर्नु।
हस् रिता दिदी, सेपलेन हस् हस् दिदी हस्
फेरि त्यो जता पायो त्यतै। अब पनि हेर भाइ, दुईचोटि योसँग तिनचोटि हुन्छ, तिनचोटिमा अहिलेसम्म सेभिङ भनेको जिरो।
हस् हजुर हस् हस् हजुर हस्
अब योचोटि चाहिँ फुल सेभिङ गर्ने। दायाँ बायाँ कसैले केही भन्यो भने पनि बरु त्यो त दायाँ बायाँ नहेरिकन आफ्नो स्टेटले हिँड्ने, कमाउने, राम्रो।
ल हस् दिदी हस् हस्
इग्नोर गर्ने नि होइन।
सब इग्नोर गर्दै गर्दै राम्रोसँग कमाएर आउनु भाइ।
हस् दिदी हस्।
आउँदाखेरि नेस कफी लिएर आउनु।
ए त्यतिमै छ कुरा त, आउँदाखेरि त जुत्ता लिएर आउनु पर्यो है।
स्वार्थ बिनाको मान्छे छन्, तँलाई त कति जुत्ता चाहिन्छ हौ, जुत्ताको दोकानै बनाइसकेस् अब 2 दिन 3 दिन।
स्वार्थ बिनाको मान्छे
सर्वप्रथम त मेरो देवरलाई म के भन्छु भने गाइस, राम्रोसँगले जानु, धेरै रुपियाँ कमाउनु, सुलसुले।
हस् भाउजू हस्, सुलसुले भन्नाले
अरूलाई पहिला पनि सुलु सुलु गरेर खुवाउनु भयो, अब यो पालिमा गएपछि चाहिँ बचत गर्नु।
थ्यात्तेरिका। हस्
भनेपछि सबै नै खुवाउनु भएको रहेछ भन्ने कुरा
मेरो आमा
हो,
भ्युवर्सलाई पनि थाहा
सबैलाई फेरि अब तपाईँ आउँदाखेरि जाने बेलामा यो रित्याइयो, आउँदाखेरि फेरि यो फुल होस्, अनि फेरि बजाएर यो सेन्टिस
त्यही भएर त भनेको त। ठुलो ठुलो
ल
तरिकाले ठ्याट, अनि फेरि मजाले बजाएर खाउँला
भयो रहेछ है।
हस् भाउजू हस्, म त्यस्तो
होइन।
मजाले चाटियो भन्नु न।
मै मेरो आमा हेर्नु गाई चिल्लै फोटोको
ल
अब जति भए पनि होइन, बमे र माइली भाउजू कति मिल्नुहुन्थ्यो, देवर भाउजू आमा छोरा जतिकै, दिदी भाइ जतिकै क्या।
आमा। अन्त गाइजहरूले साह्रै सोध्नुहुन्थ्यो, सोध्न चाहिँ मेरो कान्छा देवर हुनुहुन्छ, अब म रुन आँटेको, अब एकछिन पछि रुन्छु होला गाइज।
ए यस्तो यस्तो सेन्टी त हुनु हुँदैन, तर पनि होइन अब हुन्छ नि कहाँबाट कहाँ कहाँबाट कहाँ हाम्रो रिलेसन के हो कस्तो हजुरहरूले देखि नै राख्नु भएको छ। कति मन पराउनुहुन्छ दाजु बहिनीको रिलेसन, यति मन पराउनुहुन्छ होइन। र पहिलादेखि त्यो झेलमेल ग्रुपदेखि हेर्नु हुँदै थियो। अब कहाँ कहाँ हामी झेलमेल ग्रुपमा कतिजना थियौँ, 7-8 जना थियौँ। सबै एक एक गर्दै विदेश, एक एक गर्दै विदेश। फर्स्टमा ढोल गयो, त्यस पछाडि डेभिस पनि गयो, त्यस पछाडि पुके पनि गयो, अब बादल यता छ, अब मम्मी पनि जाँदै हुनुहुन्छ होइन। म मात्रै छु क्या। अनि झेलमेल ग्रुपमा म थिएँ होइन। सबैजना यति माया गरेको, यति सपोर्ट गरेको। भन्छु त म जहिले पनि दादा हाम फाल्नु जाऊँ हौ भन्दा पनि लु हिँड बहिनी भन्ने खालको दादा हो क्या। आँखा चिम्लेर यति ब्लाइन्डली ट्रस्ट कसलाई गर्छस् भन्दाखेरि दादा। अनि त्यस्तो मान्छे अब जाँदै हुनुहुन्छ होइन। म त त्यस्तो धेरै सेन्टी पनि हुँदिनँ र सेन्टी बनाउनु पनि खोज्दिनँ र आफू हुँदिनँ पनि। तर यति हो कि राम्रोसँग जानु, आफ्नो केयर गर्नु होइन मम्मी। अनि मिस त सधैँ नै हुन्छ, मलाई त झन् हरेक कुरामा मिस हुन्छ। बिहान उठाएकोदेखि बहिनी बाई ल बमे यता जाउँ, बमे यस्तो गरिदिनु, बमे यस्तो गरिदिनु न। जे झर्किँदा पनि रिसाउनु मै हो, झर्किने रिसाउने मै हो। म बमे नै जति बेला क्या।
देखेर म त भए धोको।
अनि हो कुराहरू यहाँ गर्दा पनि कस्तो मम्मी भाउजूहरू हाँसेको हाँसेको गर्नुहुन्छ होइन।
एउटा त साँच्चै मिम भइरहेको
होस् अब यो कुरालाई त्यस्तो बेसी पनि नगरौँ। अनि त्यही भएर चाहिँ हामी खान्छौँ 4 बोतल भोटका काम मेरा रोजका
चल
thank होइन, लु ठिकै छ।
limited Edison हो फेरि।
तर के जुत्ताको अब व्यापार गर्छस् भने बहिनी व्यापार गर, म ल्याइदिन्छु।
पछि जुत्ता रिसेल
बेलामा बरु तपाईँ जानु, 4-5 महिना पठाइदिइहाल्नु बहिनीलाई, भरे बिहे पनि गर्नु सक्नुहुन्छ, पहिला पनि जानु सक्नुहुन्छ।
बिहेको कुरा किन आउँछ जहिले?
ए बहिनी बिहे गर्दिनँ, बहिनी बिहे गर्दिनँ
त्यही त गर्नु।
दादा तपाईँको बमे 10 वर्ष आउँदैन भन्दै हुन्छ।
म।
10 वर्षमा त म मरिसक्छु होला।
10 वर्ष त बन्छ नि उहाँ गएपछि
ल हेर फेरि बोल्नु भएको
अब म टेन्सन नगर बहिनी, म 2 वर्ष पछि चट्ट आउने, दाइको
आइहाल्छ नि, आइहाल्छ नि।
लो
बिहेमा चप्प हान्नुपर्छ।
म त साँच्ची कहिले कहिले त धेर बाँच्दिनँ जस्तो पनि लाग्दै जान्छ हौ।
त्यस्तो भन्नु।
दिलमै छुवास् यस्तो कुरा नगर। म
अघि बहिनीले भन्दाखेरि त
सबैजना यहाँ कस्तो प्रिटेन्ड गरिरहेको छ भनेर मलाई थाहा छ।
पिटेन त गरेको होइन है, राम्रो सिरियसली कुरा भइरहेछ।
ल हुन्छ हुन्छ।
के छ अघि बहिनीले नि अब त नि भाउजू सबै जान्छ अब भन्दै हुन्थ्यो। मलाई पनि कस्तो नराम्रो फिल भएको क्या। अब हुन त झिलमिल ग्रुप कति दिन थिए त्यो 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 दिनमा कति उयो भएको नि, उत्पन्न भए जत्तिकै कति उयो भएको थियो।
अब एउटा बादल कहिले जान्छ बादल पनि?
अब सबै छुट्टिँदै छुट्टिँदै गयो, अब आफूलाई अब नराम्रो फिल क्या।
अम्बो
अब एक साथ रहँदैन,
सधैँभरि सबैसँगै बसेर पनि हुँदैन, को कहाँ पुग्यो को कहाँ पुग्यो होइन। आफ्नो फ्युचर राम्रो बनाउनु सबैजना। म त सबैजना खुसी भएको देखेर म झन् खुसी हुन्छु। वा मेरो दाजुभाइ यस्तो गर्दै हुन्छ, वा मेरो साथीहरू यस्तो गर्दैछ भनेर। ल ए साउनीको भट्टीमा आउनुहोस् है साथीहरू। किन चारवटा ग्लास ल्याउनु भएको मम्मी?
माइजू पनि खाने भनेर।
म हजुर खानुहुन्छ? बमे दिदी भाउजू मात्र हो त।
सियालीमा बजाइयो।
ल चर्च ल है त बमे जाने खुसियालीमा राम्रोसँग छच्छ लाएर फेरि
मेरो बहिनी
Cheers.
खाना थाले ल।
हस्।
ल है परमेश्वर जे खाए त्यही दियो, दुःख मन नगर।
Alright guys, यो भिडियोलाई पनि यहीँ एन्ड गर्छु किनभने यो एकदम धेरै गफ लम्बिरहेको छ कि हाम्रो बिहाइन्ड the camera एकदम गफ लम्बिरहेको छ। त्यस्तै त हो नि, सबैजना भए पछाडि गफ त लम्बेको लम्बे लम्बेको लम्बे।
मैले भाउजू यहाँ चाटेको चाटेकै
मैले
अचार छ भने दिनु हौ अहिले।
ए भगवान् गाइस, मेरो घरमा प्लेट छ, सबै चिज छ, तर किन यस्तो दुःख जनाएको केही थाहा छैन।
अचारको बट्टामा क्या?
तर एउटा कुरा कि अहिले पो यस्तो त अलिअलि भनिन्छ होइन, पहिला हामी स्कुलमा हुँदाखेरि त्यसरी नै बुकको चेपमा त्यो झन् चौचौको मसला
अनि अनि
हामी त
थाहा रहेछ त।
आमामाम सानो चार्थ्यौँ सानो
नुन खोर्सानी पो त झन्
अनि
चार्थ्यौँ,
पन्ना चुटेर जान्थ्यो।
उयो बुकमा चेपेर नि उयो त्यसरी चाटेको हामीले पनि।
कस्तो मिठो हुन्थ्यो। अँ कसम त्यसरी नै गर्थ्यौँ, त्यसरी चार्थ्यौँ कि त्यो चौचौको मसलाहरू के साह्रो हुन्छ, तितिरीहरू राखेर आमामामामा याद पो आयो त भाउजू।
चाउचाउको मसला भन्छौ तिमीहरू त, हामी त नुन खोर्सानी पिसेर त काँचो खोर्सानी अब पिसेर हाल्यो।
अझ भाउजूले चाटेर
मेरो माइली भाउजूले चाहिँ नि मलाई एकदम मेरो विगतको दिनहरूलाई यसो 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 कोट्याइदिनु भयो, मलाई पुरा मजा आयो है।
हो।
के हो
अब यत्रो खाएर पनि कस्तो नहाँसेको हौ मसला।
हाँस्ने भयो त?
ल
के विदेश जाने भन्दैमा दुखी हुनु कोही पनि हुँदैन यहाँ, कोही पनि। यो माहौल नै राम्रो बनाउने हो क्या। यो भिडियोलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु हो। हाम्रो गफ अब त्यस पछाडि अझै गफ गरौँला। अब यो भिडियोमा चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बमेको आज फेयरवेल, तर अझै पनि दुईवटा टु मोर भ्लगमा चाहिँ बमे आउनुहुन्छ है। त्यस पछाडि त बाई बाई फेयरवेल।
बाई।
लो मस्त मलाई भन्दैन त हौ।
अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
And as always, मस्त
मस्त मोला जे होला होला।
मस्त मलाई जे होला होला।
Bye bye.
मस्त मलाई जे होला होला भन्ने बेलामा ए नेभर जस्ट।
एनोजस।
मलाई म त हाँसेर
मलाई कसम कति भन्नु आउँदैन।
मम्मी कसरी?
एनोजस
एनिवेज
एनो
सिरियस सिरियस बोली बोली हौ, अब यो टोपी लगाइदिउँ।
आउँदैन नै त्यो त।
म
मान्छेले कति नाटक गर्छ भन्छ होला कि कसम आउँदैन।
होइन, मेरो मम्मी यस्तै हुन्छ। होइन कि मम्मी यस्तो हो क्या, त्यो नाटक गरेको र नि होइन साँच्चीकैमा भनेको त छुट्याइन्छ क्या।
एनो जाऊ एनोजस। आउँदैन नै त कति।
एनिवेज
अन्त वेस
एनयु वेस
ओठ काम्दै काम
एनओएस एनओएस आउँदैन, आउनु भएन त। मस्त मलाई जे होला होला भन्नु आयो।
म
मस्त मलाई जे होला होला बनाइरहेको थिएँ।
यसले अस्तिदेखि त्यो भनेको कतिपल्ट मैले सिकेको भनेको।